तपाईँ अहिले हेर्नुहुँदैछ ख्रीष्टीयन चौतारी।
परमेश्वरलाई महिमा भएको होस्। जतिजना यहाँ आज उपस्थित हुनुहुन्छ, परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अभिवादन। फेरि पनि आज परमेश्वरले यो सुनौलो अवसर, यो मौका दिनुभएको छ, प्रभुलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी चाहिँ प्रार्थना गरिकन वचनतर्फ लाग्नेछौँ। हालेलुया। जीवित परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद चढाउँदछु। यो सुन्दर दिन, यो पवित्र दिन तपाईँको अनुग्रहमा, तपाईँको करुणा कृपामा एक एकलाई उपस्थित राख्नुभयो, एक एकमा पवित्र आत्माको भरपुर शक्ति र सामर्थ्यमा ल्याउनुभयो। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। आज जुन वचन प्रभु म बोल्न गइरहेको छु, यो वचन बोल्ने म होइन, तर पवित्र आत्मा म भित्र भएर स्वयं तपाईँ बोल्नुहुनेछ भन्ने कुरा म विश्वास गर्दछु। र परमेश्वर बुवा, यो जुन वचन मैले तपाईँको चरणमा लिएर आएको छु प्रभु, यो वचनलाई तपाईँले प्रभु शुद्ध पारिसक्नु भएको छ भनेर म विश्वास गर्दछु। र यो बोल्ने र सुन्ने दुवैमा प्रभु तपाईँ मध्यस्थ भइकन हामीलाई प्रभु असल मार्गदर्शन दिनुहुनेछ भन्ने म विश्वास गर्दछु। र वचन बोल्ने अवधिभर यदि कुनै दुष्टका बाधाहरूले विफल खोज्छन् भने प्रभु तिम्रो बारको निम्ति त्यस पदलाई म प्रहार गर्दछु। भजन 140:10 पदलाई पनि म प्रहार गर्दछु। र पवित्र आत्माको आगोले त्यो दुष्टका योजनालाई प्रभु नष्ट गर्न आदेश दिँदछु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामीहरू वचनतर्फ लाग्नेछौँ। हामीहरूलाई थाहा छ, हामीहरू दैनिक जीवनमा केही न केही आशा भरोसा लिएर नै हामी बाँचिरहेका हुन्छौँ। तर यो समयमा हामी वर्तमान समयमा छौँ र हाम्रो पवित्र शास्त्र बाइबल अनुसार हामीले जिइरहेका छौँ भने, हामी त्यो रूपले सोचिरहेका छौँ भने चाहिँ हामी चाहिँ अन्तिम दिनको अन्तिम समयमा आइरहेका छौँ। हामीहरूले सोचिरहेका हुन्छौँ, हामी संसारमा त हामी एकदम हजार वर्ष कति वर्ष हामी बाँचिरहेको हुन्थ्यो, के गरेर रहन पाए हुन्थ्यो भनेर हामी सोचिरहेका हुन्छौँ, होइन? तर परमेश्वरको जीवित वचनले हामीलाई के भन्दछ भने हामीहरूले त्यहाँ कति वर्ष चाहिँ हामीले बितायौँ भने हामी सोध्छौँ, तर परमेश्वरको राज्यमा चाहिँ यहाँ संसारको 1000 दिन त परमेश्वरको राज्यमा एक दिन मात्रै हुन्छ, हामी त एक दिन मात्रै हुन्छ भने चाहिँ हाम्रो मानिसको आयु हामीले कति जिएका छौँ होला त? हामीले संसारको 1000 वर्ष परमेश्वरको राज्यमा एक दिन मात्रै हुन्छ भनेछ, तर मानिस चाहिँ कति दिन बाँच्छ त? मानिस चाहिँ उसको औसत आयु भनेको 70 वर्ष मात्रै भनेर जीवित वचनले भन्दछ र बलले भए भने 80 वर्ष भनेछ। 1000 वर्ष र 80 वर्षमा कति डिफ्रेन्स छ त, होइन त? 1000 वर्ष हामी संसारमा बाँचिरहेको छौँ, 1000 वर्ष र 80मा हामीले तुलना गर्ने भने कति वर्ष हामी छोटो वर्ष बाँच्दो रहेछौँ त? हाम्रो आयु रहन्छ, होइन? हामी एक सेकेन्ड पनि बाँचेको छैनौँ, हामी एक सेकेन्ड पनि जिएका छैनौँ। कारण चाहिँ हामी चाहिँ यस संसारमा पापमय जीवनहरू जिएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ त्यो असल मौकाहरू हामीले पाएको छैनौँ, त्यो जीवनहरू जिउन पाएका छैनौँ। र त्यो पाप चाहिँ कहाँबाट बगेर आयो भन्ने कुराहरू हामीलाई जीवित वचनले भन्दछ। आदम एउटा यस्ता व्यक्ति थियो जसलाई चाहिँ परमेश्वरले चाहिँ सृष्टि गर्नुभयो आफ्नै स्वरूपमा, र उनी आदमलाई जुन आज्ञा परमेश्वरले दिनुभएको थियो त्यो आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि आज त्यहीँबाट पाप चाहिँ हामीसम्म आइपुगेको छ, है, हामीसम्म आइपुगेको छ। तर परमेश्वरले हामीलाई त्यसबाट उन्मुक्ति हुनको निम्ति एउटा आशा पनि दिनुभएको छ। आफ्नो स्वयं आफ्नो पुत्र प्रभु येशूलाई चाहिँ संसारमा पठाउनु भयो र हामीलाई एउटा आशा दिनुभयो, ताकि तिमीहरूले उहाँमा विश्वास गर्यो भने तिमीहरूले अनन्त जीवन प्राप्त गर्दछौ। तर तिमीहरूको जीवन नष्ट हुनुको निम्ति होइन, तर अनन्त जीवन प्राप्त गर्नुको निम्ति चाहिँ उहाँलाई तिमीहरू विश्वास गर भनेर उहाँले पठाउनु भयो नि त। यूहन्ना 3:16 त्यही भन्दछ, एकलौते मात्र पुत्र पठाउनु भयो, उहाँमा विश्वास गर्ने कोही पनि नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँदछ भन्दछ। अनन्त जीवन चाहिँ कस्तो अनन्त जीवन हो त? कहिल्यै नमर्ने, अजर अमर। हामी संसारमा त छौँ, होइन, शरीर हो, एक दिन हामी मर्नै पर्छ। किन मर्नुपर्छ? किनकि मैले अघि नै भने हामीमा पाप सरी आएको थियो, पापको कारणले गर्दा चाहिँ हामी चाहिँ मर्नै पर्दछ। यदि आदमले पाप नगरेको भएदेखि सायद हामीहरू मर्नु पर्दैन थियो होला, परमेश्वरसँग आनन्दसँग रमाएर बस्न सक्थ्यौँ होला। तर आज चाहिँ आदमबाट चाहिँ त्यो पाप बगिआएको कारणले गर्दाखेरि हामीहरू चाहिँ पापबाट मुक्त हुन सकेको छैनौँ। तर प्रभु येशू हाम्रो पाप पखाल्न आउनुभयो र हामीलाई जीवन दिन आउनुभयो र उहाँमा विश्वास गर्ने हरेकले चाहिँ त्यो मुक्ति पाउँछ भनेर हामीलाई चाहिँ वचनले हामीलाई भन्दछ, सिकाउँदछ।
आज हामी वचन हेर्नेछौँ। मानिसहरूले चाहिँ अब हामीहरू यहाँ आउँछौँ, दिन प्रतिदिन आउँछौँ, सङ्गति गर्छौँ, परमेश्वरसँग सँगै हुनुको निम्ति आउँछौँ। है, हामी के बोकेर आएका हुन्छौँ र हामी के लिएर चाहिँ हामी आएका हुन्छौँ? हामी किन चाहिँ सङ्गतिमा जहिले आउँछौँ त? हामीलाई एउटा आशा छ है, आशा हो, हामीमा एउटा आशा छ। आशा चाहिँ कस्तो चिज हो भनेदेखि चाहिँ होप हो। कस्तो चिज हो त? परमेश्वरसँगको एउटा विश्वासको एउटा गुण भन्छ नि, गुण, त्यो चाहिँ आशा हो। परमेश्वरमा राखेको, साँचो परमेश्वरमा राखेको भरोसा र विश्वासको गुण चाहिँ आशा हो। र यस्तो आशा चाहिँ कस्तो आशा हो त? हामीले सामान्य रूपमा कुरा गरेको जस्तो आशा हो त? आशा भने कस्तो प्रकारले तपाईँहरूले बुझ्नुहुन्छ? आज म अघि भने आशा चाहिँ देखेको कुरा भन्दा नदेखेको कुरा चाहिँ प्राप्त गरेको कुरा चाहिँ त्यो एउटा आशा भयो होइन, जुन चाहिँ एउटा भरोसामा, एउटा विश्वासमा चाहिँ त्यो चाहिँ पाउन सकिन्छ होला भनेर हामीले जुन त्यो दृढ भरोसा राख्छौँ नि, आशा चाहिँ त्यो हो भनेर हामीलाई जीवित वचनले हामीलाई भन्दछ। परमेश्वरको जीवित वचनले हामीलाई भन्दछ है। परमेश्वरले चाहिँ हामीलाई चाहिँ तिमीहरूलाई म यस्तो गर्छु है, यस्तो गर्छु भनेर हामीलाई जुन प्रतिज्ञा गर्नुभएको छ नि त, अनि हामी किन कुरेर बसिरहेको छौँ त? हामीले पाउने आशा गरेको कारणले हामी बसिरहन्छौँ नि त होइन। हामीले हप्ताभरि महिनाभरि काम गर्छौँ त, के को आशामा त? हामीलाई चाहिँ मालिकले चाहिँ हामीलाई चाहिँ तलब दिन्छ। तर हामीले त्यो आशा नगरिकन, काम नगरिकन बस्यो भने पाइन्छ त? पाइँदैन। हामीले आशा गरेको कारणले गर्दा हामीले के आशा गर्दा हामीले काम गर्नुपर्छ र काम गरेपछि हामीलाई मालिकले तलब दिन्छ भने हामी त्यो आशामा बस्छौँ। तर त्यो त सांसारिक कुरा भयो। तर आत्मिक कुरा चाहिँ के छ भनेदेखि जुन चाहिँ परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञा गर्नुभएको चिज चाहिँ हामी चाहिँ पाउँछौँ र त्यसको लागि चाहिँ हामी चाहिँ एकदम धैर्य धारण गरेर बस्नुपर्छ। बाइबलले चाहिँ हामीलाई भन्दछ कि राजा दाउद चाहिँ इजरायलका चाहिँ राजा थिए होइन, प्राचीन समयमा राजा थिए। त्यो राजाले पनि भन्दछन् कि हे मेरो प्राण, हे मेरो अन्तस्करण, त किन उदास हुन्छस् भनेर भन्दछ। जब राजा पनि उदास हुनुहुन्थ्यो होइन, उसले पनि भन्दछ कि त किन उदास हुन्छस्, परमेश्वरको महिमा गर, परमेश्वरको प्रशंसा गर, परमेश्वरमा भरोसा गर। उहाँले नै तँलाई बनाउनु भएको हो भनेदेखि त उहाँले त तेरो निम्ति सम्पूर्ण कुराहरू तयारी पार्नु भएको छ भनेर भन्छ। यहाँनिर भजन सङ्ग्रहको 5 र 11मा हेर्ने हो भने यहाँ के भन्दछ भनेदेखि, हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। आमेन। साँच्चै नै हामीहरू कति कति समयमा एकदम उदास हुन्छ, हामी एकदम व्याकुल हुन्छौँ होइन, के गर्नु होला, कसो गर्ने होला, कसरी यो समस्या टार्ने होला, कसरी हामी यसबाट उम्कने होला, हामी किन यस्तो उदास भएको हामीलाई हुन्छ नि कहिलेकाहीँ, हामीलाई कति हुन्छ, हामी नैराश्य हुन्छ, किनकि हामीले चाहिँ दैनिकी जीवनमा अब हरेक कुराहरूको सामना गर्नुपर्ने हुन्छ। त्यो सामना गर्दा अवस्थामा हामीलाई धेरै प्रकारको परीक्षाहरू आइपर्छ, धेरै कुराको सङ्कष्टहरू आइपर्छ। त्यो अवस्था आउँदाखेरि चाहिँ हामी चाहिँ एकदम हतोत्साहित हुन्छ, के गर्नु होला, कसरी हुने होला, हामी कहाँबाट यसबाट मुक्ति पाउने होला भनेर भन्छौँ। त्यो समस्या चाहिँ त्यो आर्थिक अवस्था पनि हुनसक्छ, हाम्रो स्वास्थ्यको अवस्था पनि हुनसक्छ, हाम्रो पारिवारिक अवस्थाहरू पनि हुन्छ। हरेक अवस्थाबाट चाहिँ हामीहरूलाई चाहिँ त्यो आउन सक्छ। तर चाहिँ राजा दाउदले पनि आफ्नो प्राणलाई, आफ्नो अन्तस्करणलाई भनेको छन् कि हे मेरो प्राण, त किन उदास हुन्छस् है, त अन्तस्करणमा किन यति व्याकुल हुन्छस्? राजा दाउदले किन भनेको थियो भने जब उसको आफ्नै छोराले अब्सालोम भन्ने एउटा उसको छोरा हुन्छ, उसको छोराले चाहिँ उसलाई चाहिँ मार्ने प्रयत्न गर्दछ, मार्ने प्रयत्न गर्दछ। हामीले पवित्र शास्त्र बाइबलमा हामीले यदि हेर्ने हो भनेदेखि हामीले त्यहाँ पाउन सक्छौँ, एक राजा दुई राजासम्म हामीले पढ्ने त्यहाँ पाउन सक्छौँ कि जब उसको छोराले, स्वयं आफ्नो छोराले बाउलाई मार्न खोज्दैछ भनेदेखि, अब मेरो छोराले मलाई मार्न खोज्दैछ भने चाहिँ ऊ हतोत्साहित हुन्छ, ऊ निराश हुन्छ नि त होइन। मेरो आफ्नै रगतले मलाई यस्तो गर्नु खोज्दैछ, हे परमेश्वर, म के गर्नु होला, कहाँ गर्नु होला, मेरो आशा भरोसा त तपाईँ हुनुहुन्छ भनेर उसले भन्छ। फेरि पनि उसको हृदयले मान्दैन, ऊ व्याकुल हुन्छ। अनि उसले भन्छ कि मेरो प्राण त किन उदास हुन्छस्? उसको आफ्नै आफ्नो छोरा शत्रु भयो भने त भनेपछि अनि कति व्याकुल भयो होला त।
राजा दाउदले पनि त्यसरी भनेर भन्दछ। र अर्को 51:5मा पनि भन्दछ कि किनकि हे परमप्रभु परमेश्वर, तपाईँ मेरो आशा हुनुभएको छ, मेरो युवाकालदेखि नै मेरो भरोसा, जन्मेदेखि नै मैले तपाईँमाथि भरोसा गरेको छु है, तपाईँ मेरो आशा हुनुहुन्छ, युवाकालदेखि नै मेरो भरोसा भनेर भन्दछ। जब तपाईँले मलाई मेरो आमाको गर्भमा रच्नु भएको थियो र मलाई निकाल्ने पनि तपाईँ हुनुहुन्छ भनेपछि म त हरदम तपाईँकै प्रशंसा गर्दछु, मेरो आशा म तपाईँमै राख्दछु भनेर दाउदले पनि भनेका छन्। र त्यो आशा चाहिँ के हो त? परमेश्वरप्रतिको एउटा विश्वास हो, एउटा गुण हो, एउटा भरोसा हो, ताकि परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यो अवस्थाबाट चाहिँ निकालेर ल्याउनुहुन्छ। त्यो अवस्थामा चाहिँ सधैँ राखिरहनु हुन्न, हामीलाई त्यो सङ्कष्ट, पीडा, वेदनामा सधैँ राखिरहनु हुँदैन। त्यहाँ चाहिँ आशा छ भनेको छ। आशा चाहिँ परमेश्वरमाथि राखेर एउटा दृढ भरोसा हो भनेर भन्दछ। हामी एकपल्ट यहाँनिर हेर्नेछौँ रोमीको वचन 4:17 र 18 हामी हेर्नेछौँ है त। हेर्नुहोस् त, कसरी लेखेको छ भने यहाँनिर अब हामी अब्राहमलाई हेरौँ न। अब्राहम चाहिँ सारा जातिका पिता भनेर भन्दछन्। सारा जातिका पिता इजरायलमा चाहिँ अब्राहम भन्ने एउटा यस्तो व्यक्ति थिए जो चाहिँ परमेश्वरमा एकदम भरोसा राख्ने विश्वासी व्यक्ति थिए है। र परमेश्वरले भन्नुहुन्छ म तँलाई सारा जातिको पिता बनाएको छु है, सारा जातिको पिता बनाएको छु तँलाई भनेर चाहिँ कसरी उहाँले परमेश्वरले चाहिँ त्यो अब्राहम भन्ने व्यक्तिलाई चाहिँ सारा जातिको पिता बनाउनु भयो त? किनकि अब्राहम चाहिँ परमेश्वरप्रति यति चाहिँ के अरे निष्ठावान थिए कि उहाँले भनेको हरेक कुराहरू मान्ने, हरेक कुराहरूमा विश्वास गर्ने, भरोसा राख्ने व्यक्ति थिए। आफ्नै छोरा इसाकलाई पनि बलिदान चढाउनु के पछि हटेन। आफ्नो प्राणभन्दा प्यारो छोरालाई अब हामीले सक्छौँ होला, तपाईँको एउटा छोराछोरी अथवा कसैलाई यदि छोराछोरीको के कुरा गर्नु, एउटा सामान पनि दियो भने पनि कसैले दिन सक्दैन आफूलाई मन परेको चिज। तर अब्राहम यस्तो धर्मी व्यक्ति थियो कि उसले परमेश्वरको कुनै कुरा चाहिँ नकारेन। जा मोरिया डाँडामा गएर तेरो छोरालाई बलिदान दे। परमेश्वरले किन भन्नुभयो त? यो म प्रति कति विश्वासी छ, म प्रति कति आशावादी छ हेर्न चाहनुहुन्थ्यो। त्यही कारण बिहानै छोरालाई कुम्रो कुटेर गधामा बोकाएर गयो है। तर परमेश्वरले त्यहाँ थाहा पाउनुभयो क्या, मेरो यो अब्राहम भन्ने एकदमै चाहिँ के त विश्वासी छ, म प्रति विश्वासी छ भन्नु भएर चाहिँ उहाँले चाहिँ उहाँको छोरालाई होइन तर छोराको निम्ति एउटा थुमा पठाइदिनु भयो र उसले छोराको बदलामा त्यो थुमालाई बलिदान गर्यो र परमेश्वरले प्रशस्त आशिष दिनुभयो नि त, र सारा जातिका पिता बनाउनु भयो। र यहाँ भनेको छ असङ्ख्य, होइन, हामीले भेटाउनु भयो रोमी 4:17मा त्यहाँ के भन्छ भने तेरो सन्तान पनि त्यस्तै असङ्ख्य हुनेछ भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरेर यसरी उनी धेरै जातिका पिता बने भनेर यहाँ वचनले हामीलाई भन्दछ। र अनि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि आशा पटक्कै नहुँदा पनि भनेर यहाँ वचन कति राम्रो भन्दछ त। आशा विश्वास नहुँदा पनि अब एउटै मात्र छोरा, अब यसलाई पनि परमेश्वरले बलि माग्नु भएको छ, अब दियो भने त अब मसँग त केही हुँदैन होला भनेर पनि उसले सोच्यो होला। तर पनि परमेश्वरमा भरोसा राखेको कारणले, विश्वास गरेको कारणले चाहिँ पटक्कै आशा नहुँदा पनि उहाँलाई चाहिँ सारा जातिको पिता बनाउनु भयो नि त। अब्राहमद्वारा नै चाहिँ इसहाक जन्मिए, इसहाकबाट याकुब जन्मिए र सारा इजरायलमा चाहिँ याकुबको कुल घरानाले अहिले के त राज्य गरेको छ नि त होइन। अहिले हामीहरूले यहाँ सुन्छौँ यहुदीहरू केहरू भन्ने सबै उनीहरूकै जातिहरू हुन्। हामी चाहिँ कुन जातिमा पर्छौँ त? हामी त अन्य जातिमा पर्छौँ, जबकि हामीलाई त परमेश्वरले चुन्नै भएको थिएन। तर हामी चाहिँ आज यहाँ के कारणले हामी यहाँ छौँ त? परमेश्वरमा भरोसा गरेको कारण, विश्वास गरेको कारणले चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ जङ्गली जैतुनबाट चाहिँ हामीलाई चाहिँ घरको जैतुनमा चाहिँ के बाँध्नु भएको छ त? कलमी गर्नु बाँध्नु भएको छ। हामी विश्वासमा मात्रै खडा छौँ। हेर्नुहोस्, हाम्रो विश्वास ढलपल अलिकति मात्रै ढलपल भयो भने हामीलाई हावाले पनि भुइँमा झार्न सक्दछ। त्यसैले हामीमा चाहिँ आशा र त भरोसा चाहिँ दृढ हुनुपर्छ भनेर भन्दछ। र हिब्रू 11:1 त्यही भन्दछ कि आशा चाहिँ नदेखेको कुराको दृढ भरोसा हो भनेर भन्दछ। यस अर्थमा चाहिँ अब क्रिस्चियन अर्थमा चाहिँ आशा चाहिँ विश्वास चाहिँ अलग हुन सक्दैन। आशा र विश्वास चाहिँ सँगै नै हुनैपर्छ, सँगै चाहिँ हुनैपर्छ, त्यो टाढा हुँदै हुँदैन भनेर चाहिँ हामीलाई जीवित वचनले भन्दछ। किनकि अब पवित्र आत्मा, हामीलाई चाहिँ पवित्र आत्मा चाहिँ परमेश्वरले दिनुभएको छ नि त, पवित्र आत्मा हामीलाई दिनुभएको छ। र विश्वासबाट नै धार्मिकताको चाहिँ के त भरोसा, त्यो आशाको चाहिँ प्रकाशित हुन्छ भनेर भन्छ। र त्यो विश्वासले चाहिँ त्यो प्रतीक्षा गर्दछ भन्दछ, आशाले प्रतीक्षा गर्दछ भनेर गलाती 5:5 नै भन्दछ। र पावलले के भनेको छ भने पावलले हामीले भने पावलले हामीलाई के भनेको छ भने यहाँनिर 1 पत्रुस 1:21 यस्तो लेखेको छ, म आफै पढेर सुनाउँछु। उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रीष्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। हेर्नुहोस् त, हाम्रो परमेश्वरले हाम्रो प्रभु येशू ख्रीष्टलाई चाहिँ मृतकबाट जीवित पार्नु भएको छ र उहाँलाई महिमा दिनुभएको छ। महिमा कसरी दिनुभएको त? उहाँ मारिनु भयो, गाडिनु भयो, 3 दिनमा उहाँ बिउँतिनु भयो, होइन? 40 दिनसम्म यहाँनिर उहाँको चेलाहरूसँग देखिनुभयो र उहाँ माथि उठाइनु भयो र परमेश्वरको दाहिने बाहुलीमा हुनुहुन्छ उहाँ। र उहाँलाई हेरेर चाहिँ हामीले के आशा गर्नुपर्दछ त भनेको हाम्रो पुनरुत्थान हुने दिनमा पनि यसरी नै जसरी प्रभु येशू चाहिँ जीवित भई उठाइनु भयो, त्यसरी नै हामी पनि जीवित भई उठाइनेछौँ। हामी शरीरमा एक दिन त मर्छौँ, पक्कै मर्छौँ। किन त? पापको कारणले गर्दाखेरि हामी मर्नै पर्छ। हामीमा पाप बगिआएको छ, तर त्यो पापको छुटकारा दिनुको निम्ति चाहिँ प्रभु येशू आउनुभयो र जसले चाहिँ उहाँमाथि भरोसा र विश्वास गर्दछ उसले त्यो नयाँ जीवन पाउँदछ भनेर चाहिँ हामीलाई वचनले भन्दछ। र विश्वास र आशा चाहिँ एकअर्कामा चाहिँ एकदम परिपूरक हुन्छन्। त्यसैले हामी आशा गर्दछौँ कि जुन विश्वासको पराकाष्ठा अति चरम चरम भन्छ नि, चरम भने अति चरम, धेरै धेरै माथि विश्वास हामीमा हुन्छ भने आशा पनि हामीमा हुन्छ र भरोसा। र हामीमा चाहिँ आशा हुनु अति आवश्यक छ। र आशा चाहिँ कुन कुराको आशा? नदेखेको, नपाइएको आशा, जुन दिएकै छैन तर प्रतिज्ञा गर्नुहुनेले चाहिँ हामीलाई दिन्छु भन्नुभएको छ। जसरी चाहिँ परमेश्वरले भन्नुभएको थियो नि त, होइन? कनान देशमा चाहिँ लान्छु भनेर जब मिश्रबाट इजरायलीहरूलाई ल्याउनु भएको थियो नि, प्रतिज्ञा गर्नुभएको थियो नि, तिनीहरूले त्यो इजरायल कनान देश देखेको थियो नि त, देखेको थिएन नि त। तर परमेश्वरले चाहिँ म तिमीहरूलाई त्यो ठाउँमा लैजान्छु भनेर भन्नुभएको थियो। र उनीहरूले त्यो आशा राखेर उनीहरू चाहिँ कति त 40 वर्षसम्म उजाड स्थानमा हिँड्दै गरे नि त। त्यो आशा राखेर कि हामी एक दिन चाहिँ परमेश्वरले भन्नुभएको ठाउँमा चाहिँ जानेछौँ, जहाँ चाहिँ दुध र मह बग्ने देश हुनेछ भनेर त्यही आशा भरोसामा उनीहरूले 40 वर्षसम्म उजाड स्थानमा हिँडे। 40 वर्षसम्म उजाड स्थानमा हिँड्नु चाहन्छु कुरा हो त होइन नि। उजाड स्थानमा मरुभूमिमा हिँड्नु सानोतिनो कुरा हो, हामी राम्रो बाटो मात्रै हिँड्न सक्दैन एक घन्टा 40 वर्षसम्म। र पावलले हामीलाई यहाँ फेरि अर्को के भनेका छन् भने यहाँनिर एफिसी 2:12 कसैले पढिदिनु हो त? एफिसी 2:12।
याद राख, तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग इस्राएलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञा करारहरूबाट बिना आशा नभएको र यस संसारमा परमेश्वर रहित थियौ।
यहाँ पावलले भन्नु खोजेको के हो भने याद राख, तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग थियौ। एकताका जब हामीले परमेश्वरमा भरोसा राख्दैनथ्यौँ, जब हामीले परमेश्वरलाई चिनेकै थिएनौँ, होइन, चिनेकै थिएनौँ भनेपछि उहाँहरूले आफ्नो सन्तान सरह उहाँले बनाउनु चाहनुहुन्थ्यो त? हुँदैन थियो नि त। इजरायलको घराना भनेको त परमेश्वरले त चुन्नु भएको हो, परमेश्वरले आफ्नै सन्तान कहलाउनु भएको हो। र उहाँले चाहिँ के भन्नुभएको छ भने तिमीहरू ख्रीष्ट त्यो बेला चाहिँ ख्रीष्टबाट अलग भएको कारणले गर्दाखेरि ख्रीष्ट चाहिँ पहिल्यैदेखि हुनुहुन्थ्यो, संसारको उत्पत्ति हुनुभन्दा अगाडिदेखि हुनुहुन्थ्यो। उहाँ त वचन हुनुहुन्थ्यो, यूहन्ना 1:1 भन्दछ उहाँ वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो र वचन चाहिँ परमेश्वरसँग थियो, होइन? भनेपछि ख्रीष्ट उत्पत्ति हुनुभन्दा अगाडिदेखि हुनुहुन्थ्यो, होइन? यहाँ भनेको छ पावलले हामीहरूलाई भन्दछन् कि तिमीहरू भनेर चाहिँ हामीहरूलाई भनेर भन्नुभएको छ यहाँनिर कि हामीहरू चाहिँ ख्रीष्टसँग अलग भएको अवस्थामा तिमीहरू त प्रतिज्ञाको करारबाट त टाढै थियो भनेर भन्दछ। जब हामीले परमेश्वरलाई, प्रभु येशूलाई चिनेकै थिएनौँ भनेपछि अब तिमीहरूलाई दिन्छु भनेर जुन उहाँको छोराछोरीलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको जुन कुरा थियो त्यो हामीले प्राप्त गर्न सक्थ्यौँ होला त? त्यो सक्दैनै थियौँ नि, होइन? उहाँले के भन्छ, तिमीहरू चाहिँ प्रतिज्ञाको करारबाट बिराना आशा नभएको संसारमा परमेश्वर रहित थियो भनेर चाहिँ पावलले भन्दछ। भन्नुको अर्थ चाहिँ हामी चाहिँ परमेश्वरसँग चाहिँ थिएनौँ, टाढा थियौँ। तर यहाँ कलस्सी 1:13 के भन्दछ भने, यदि तिमीहरू आफ्नो विश्वासमा अचल र स्थिर भइरह्यौ र तिमीहरूले सुनेको सुसमाचारको आशाबाट हटेनौ भने त्यही नै सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरेको छ, जसको म पावल धर्मसेवक भएँ भन्दछ। हामीलाई थाहा छ पवित्र शास्त्र बाइबलमा पावल प्रभु येशू ख्रीष्टका एउटा चेला प्रेरित थिए। तर उनी कस्तो व्यक्ति थिए त? उसको नाम कसरी पावल भयो त? ऊ त सावल थियो, एकदमै हठी व्यक्ति, यहुदाईहरूलाई मार्ने, ख्रिस्टका जनहरूलाई मार्ने, है, त्यस्तो भयानक खतरनाक व्यक्ति थियो ऊ, एकदम नराम्रो काम गर्दै हिँड्ने व्यक्ति थिए सावल। तर परमेश्वरले चाहिँ त्यही व्यक्तिलाई चाहिँ चुन्नुभयो। किन चुन्नुभयो त? आज संसारमा पनि हामीले कति नराम्रो कामहरू गरेर हिँड्छौँ, परमेश्वरलाई इन्कार गरेर हिँडेका हुन्छौँ, तर त्यही व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ कठालोमा समातेर ल्याउनुहुन्छ। त्यसलाई चाहिँ भन्नुहुन्छ कि तँलाई सृष्टि गर्ने चाहिँ को हो त? तँलाई सृजना गर्ने को हो? म हुँ। तँ चाहिँ मेरै मान्छेहरूलाई चाहिँ तैँले चाहिँ यसरी ताडना दिने, मेरै मानिसहरूलाई चाहिँ यस्तो नराम्रो गर्ने भनेर परमेश्वरले चाहिँ त्यस्तै व्यक्तिलाई झन् चाँडो चाँडो चाहिँ चुनेर ल्याउनुहुन्छ उहाँको काम गर्नुको निम्ति। र पावल यस्तो व्यक्ति भयो कि ऊ जस्तो चाहिँ प्रेरित आजसम्म छैन परमेश्वरको, त्यस्तो व्यक्ति भयो। र उनीहरूले भनेका छन् कि तिमीहरूलाई चाहिँ जुन सुसमाचार सुनाएको छ, अहिले हामीले जुन सुसमाचारहरू सुन्यौँ र त आज हामी पनि परमेश्वरमा विश्वास गरेर आयौँ, परमेश्वरमा भरोसा गऱ्यौँ कि उहाँले चाहिँ हामीलाई चाहिँ अनन्त जीवन दिनुहुन्छ, मुक्ति हामीले पाउँछौँ भनेर। जसले प्रभु येशूलाई चाहिँ विश्वास गर्छ, विश्वास गर्नुको साथसाथै उहाँको भरोसामा हिँड्दछ, उसले चाहिँ अनन्त जीवन पाउँदछ भनेर पावलले भन्नुको अर्थ के हो? स्वर्गको मुनि हरेक प्राणीलाई चाहिँ सुसमाचार सुनाइसकिएको छ, तर चाहिँ जसले चाहिँ त्यो सुसमाचार सुनेर प्रभु येशूमा विश्वास गर्दछ त्यही व्यक्तिले मात्र चाहिँ उद्धार पाउँछ भनेर भन्छ। आज तपाईँ हामी कतिले सुसमाचारहरू सुनेको छौँ, प्रभु येशूले गर्नुभएको चमत्कारको बारेमा थाहा गरेको छौँ, तर पनि हामीले उहाँलाई चाहिँ विश्वास गरेका छैनौँ। र कति विश्वासीहरूले पनि म त विश्वास गर्दछु भनेर भन्दछ, मुखले त म त परमेश्वरकै हो भनेर भनिसक्यो, मेरो सम्पूर्ण जीवन तपाईँकै हो भनेर भनिसक्यो, तर व्यवहारले चाहिँ पटक्कै दिएको हुँदैन। त्यो व्यवहारले मैले पनि दिएको छुइनँ, तपाईँ हामीले दिएको छैनौँ, तर हामी त्यो दिन आवश्यकता छ। त्यसको निम्ति दिन प्रतिदिन हामी चाहिँ सङ्गतिमा भेला हुनुपर्ने कारण के हो त? किनकि हामीले चाहिँ सङ्गतिमा भेला भएपछि परमेश्वरको वचन जब हामीले हेर्छौँ, जब जब हामी परमेश्वरको वचन हेर्छौँ, वचनले चाहिँ हामीलाई चाहिँ एउटा आशा दिन्छ, भरोसा दिन्छ। निराशामा आशा दिने चाहिँ वचन हो नि त, परमेश्वर हुनुहुन्छ नि त। आज हेर्नु त हामी कति थकित छौँ, हामी कति कष्टित छौँ, कस्तो अवस्था भएर हामी हिँडिरहेका छौँ। हाम्रो बाटै बाटोमा काँडै काँडा भए तापनि हामी त्यो काँडामाथि टेकेर पनि हामी हिँड्न खुसी हुन्छ, किनकि परमेश्वरले हामीलाई चाहिँ यो अवस्थाबाट हामीलाई हिँड्न लगाउनु भए तापनि हामीलाई यसबाट चाहिँ बाहिर निस्किने त्यो उपाय पनि दिनुहुन्छ भनेर हामीलाई वचनहरूले हामीलाई भन्दछ। र क्रिस्चियनहरूको, हामी विश्वासीहरूको आशा चाहिँ के हो त? प्रभु येशू चाहिँ एक दिन फेरि आउनुहुनेछ, पुनरागमन हुनेछ र त्यो बेला चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ त्यो मुक्तिको अनुभव गर्न दिनुहुनेछ भनेर भन्नुहुँदछ। र त्यो समय आज, अहिले, भरे, भर्खरै हुनसक्छ र आजको कैयौँ वर्षपछि पनि हुनसक्छ, तर हामी अन्त्यको अन्त्य समयमा छौँ, होइन? अन्त्यको अन्त्य समयमा छौँ। त्यो समय कतिखेर हामीलाई थाहा छैन, पितालाई बाहेक त्यो समय थाहा छैन कहिले आगमन हुन्छ पिताको। पिता मात्रै आगमन हुने हो त, पिता सँगसँगै प्रभु येशू पनि आगमन हुनुहुन्छ नि त। र उहाँहरूले चाहिँ भन्नुहुन्छ यो चाहिँ मलाई, यसले चाहिँ मलाई ग्रहण गरेको छ, परमेश्वर पिता यसले चाहिँ मलाई ग्रहण गरेको छ भने चाहिँ पिताले चाहिँ सुन्नुहुन्छ नि त येशूको कुरा, यसले त अनन्त जीवन पाउँछ भनेर परमेश्वर पिताले भन्नुहुन्छ। तर प्रभु येशूलाई विश्वास गरेको हुनु पर्यो नि त। प्रभु येशूलाई विश्वास गरेको छैन प्रभु येशूले चिन्नु हुँदैन, होइन? आज कतिले र त्यो समयमा चाहिँ धेरैले भनेको छ, परमेश्वर परमेश्वर मैले तपाईँको नाममा भूतहरू भगाएँ, तपाईँको नाममा बिरामीहरूलाई निको पारेँ, तन्त्र मन्त्र गरेँ, थुप्रो गरेँ भनेर भन्छ, तर त्यो चाहिँ के त? परमेश्वरको हक हितमा रहेर गरेन त्यो मान्छेले। उनीहरूले चाहिँ आफ्नै आफ्नै निम्ति गरिरहेका छन्, गर्नेछन्, मै नै मुक्तिदाता हो भनेर भन्नेछन्। तिनीहरू त्यस्ता व्यक्तिहरू हुन्। तिनीहरूलाई परमेश्वरले के भन्छ? ए अधर्मी, मेरो छेउमै नपर भनेर भन्नुहुन्छ। र हामी अर्को वचनतिर हेरौँ। म यहाँनिर के भन्नुभएको छ भनेदेखि एफिसी 1:18 हामीले अघि हेऱ्यौँ, एफिसी हेरेको बारेमा हामी एफिसी 1:18मा पावलले यसो भन्दछन् यहाँनिर, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित अधिकारहरूको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। यहाँ पावलले के भन्दछन् भनेदेखि तिमीहरूको हृदयको आँखा चाहिँ उज्यालो होस् भनेर भन्दछन्। तिमीहरूको आशा चाहिँ के कुरामा राखेको छ, के कुराको निम्ति तिमीहरू बोलाइएको छौ, होइन? सन्तहरूमाथि चाहिँ कुन उत्तराधिकारको सम्पत्ति के हो त्यो तिमीले जान्न सक भन्नुभएको छ। हामीहरूलाई परमेश्वरले किन चुनेर किन चाहिँ हामीलाई चाहिँ यहाँनिर बोलाउनु भएको छ तिमीहरूले जान्न सक भनेर चाहिँ पावलले भन्दछ। अघि मैले यहाँहरूमाझ भने कि हामीलाई चाहिँ किन बोलाएको छ त? हामीलाई चाहिँ एउटा आशा दिएको छ कि प्रभु येशू चाहिँ फेरि पनि आउनुहुनेछ। त्यो आउने दिनमा चाहिँ तिमीहरूको उद्धार हुनेछ। यदि तिमीहरू उहाँमा चाहिँ दृढ भरोसाका साथ बस्यो भने, तिमीहरू दृढ विश्वासका साथ बस्यो भनेदेखि र उहाँहरूले सिकाउनु भएको हरेक कुरामा तिमीहरू निष्फिक्रीका साथ हिँड्यो भने, त्यो गर्यो भने चाहिँ तिमीहरूले चाहिँ त्यो मुक्तिको आनन्द त्यो समयमा पाउनेछौ जब प्रभु येशूको आगमन हुन्छ भनेर भन्दछ। र 1 पत्रुस 1:13ले भन्दछ कि तिमीहरूले चाहिँ आफ्नो मनलाई चाहिँ हृदयलाई चाहिँ बाँधेर राख, संयमी हो, ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा चाहिँ पूर्ण रूपले राख भनेर भन्दछ। हामी चाहिँ धैर्य धारण गरेर बस्नुपर्छ है त्यो दिनको निम्ति भनेर चाहिँ हामीलाई चाहिँ पावलले हामीलाई सिकाउँदछन्, यहाँनिर भन्दछन् यहाँनिर कि तिमीहरू यदि भरोसामा छौ, परमेश्वरप्रति आशावादी छौ भने बस, तिमीहरूको मन यताउति नडुलाऊ भनेर। हामीले कति मन डुलाइरहेको हुन्छ, ए होला कि नहोला कि, र कति अब संसारका मानिसहरूले पनि भन्छन्, अब विश्वासीहरूलाई भन्छन् विशेष गरी, खै त तिमीहरूको परमेश्वरले प्रतिज्ञा गर्नुभएको खै त उहाँ आउनुहुन्छ भनेको कहिले आउनुहुन्छ उहाँ खै के भयो त, उनीहरूले हामीलाई सोध्छन् होइन। तर चाहिँ त्यो देखिने कुरा हो त। हिब्रू 11:1 अघि भनिसकेँ त, नदेखिने कुराको दृढ भरोसा। तर हामी चाहिँ विश्वासीहरू प्रभुमा विश्वास गर्छौँ, हामीमा चाहिँ त्यो आशा छ, हामीमा त्यो भरोसा छ कि प्रभु येशूको आगमन हुन्छ र उहाँले चाहिँ हामीलाई उहाँ सँगसँगै लैजानुहुनेछ भनेर। हामीलाई थाहा छ नोआको जलप्रलय, त्यो समयमा पनि मानिसहरूले त्यस्तै भन्दै थिए, नोआले डाँडामा यत्रो ठुलो काठको जहाज बनाए परमेश्वरको आज्ञामा। मानिसहरूले भने तैँले यत्रो डाँडामा यो जहाज किन बनाइराखेको छस् भनेर, समुद्र त त्यत्रो तल छ। नोआले भन्छ कि अब परमेश्वरले चाहिँ भन्नुभएको छ अब प्रलयको दिन आउँदैछ होइन, प्रलयको दिन आउँदैछ, तयारी हो, परमेश्वरमा भरोसा राख भनेर। तर मानिसहरूले त्यो परमेश्वरमा भरोसा राखेन, उल्टै गिला गरे, नोआलाई गिला गरे। त्यो समयमा यत्रो डाँडामा पनि कहाँबाट यो पानी आउँछ र यो जहाज यसरी हिँड्छ, कसरी डुबाउँछ, कहाँ पानी कहाँबाट आउँछ, केही छैन यस्तो मरुभूमि। तर परमेश्वरको लागि त्यो कुरा त सामान्य कुरा थियो नि त। यति साह्रो गरेर पानी आयो, यसरी पानी आयो, डाँडा काँडा सब डुबाइदियो, सब डुबाइदियो। संसारको सबभन्दा सुरुको पहिलो जल प्रलय थियो, संसारलाई परमेश्वरले नष्ट गर्नुभएको दिन त्यो थियो। त्यस्तै नै जब प्रभु येशू आउनुहुन्छ त्यस्तै प्रलयको दिन आउने। आज जतिले प्रभु येशूमा भरोसा गरेका छन्, परमेश्वरमा भरोसा गरेका छन्, उनीहरूको निम्ति चाहिँ त्यतिखेर मात्रै आँखा खुल्छ तिनीहरूको होइन। तर हामी विश्वासीहरू चाहिँ केमा आशावादी छौँ त? प्रभु येशू आउनुहुनेछ र हामीलाई चाहिँ उहाँले चाहिँ बादलमा उठाएर जानुहुनेछ। हामी त्यो आशामा, त्यो भरोसामा हामीहरू बस्दछौँ। र परमेश्वरले यदि प्रभु येशूलाई चाहिँ उठाइ लैजानु भएको छ भनेदेखि जो प्रभु येशूमा विश्वास गर्दछ के उनीहरूलाई चाहिँ परमेश्वरले लैजानु हुँदैन होला त? अवश्य पनि दिनुहुन्छ नि त्यो, अवश्य पनि उहाँले लैजानुहुन्छ नि त उहाँको छोराछोरीहरूलाई, यदि हामी चाहिँ त्यो विश्वास र भरोसामा बस्यौँ भने। तर आज हामी विश्वासीहरूमा, हामी संसारका मानिसहरूमा त्यो आशा, त्यो विश्वासै छैन। आशा विश्वास के एउटा प्रेमको प्रतीक पनि हो नि त। हामी मानिसहरूमा प्रेम नै छैन। हामीले चाहिँ परमेश्वरलाई चाहिँ यसरी बाँडेको छौँ कि हामीले परमेश्वरलाई बनाएको हो कि परमेश्वरले हामीलाई बनाउनु भएको त? परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो नि त। तर आज हामीले त त्यही परमेश्वरलाई एकदम भाग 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 गरी बनाएको छौँ। यो परमेश्वर मेरो, त्यो परमेश्वर तेरो, हँ? अब म यो मुस्लिम, त्यो मुस्लिम हो, त्यो इसाई हो, त्यो चाहिँ बुद्ध, यो हिन्दू, त्यो सिख, होइन? हरेक सनातन धर्म हरेक हरेक छ नि त। परमेश्वरले त हामी मानिसहरूलाई बनाउनु भएको हो नि त। तर मानिस चाहिँ यति धेरै ठुलो भयो कि परमेश्वरभन्दा धेरै ठुलो भयो। उसले त परमेश्वरलाई नै बाँडिदियो क्या। आजभोलि हामीले देख्छौँ परमेश्वरलाई चाहिँ कसरी चिन्छौँ त? यसो यसो गर्ने बित्तिकै यो यहाँ चित्र दिने, ए यो त हिन्दूको हो, ए यो त मुस्लिमको हो, यो त इसाईको हो, त्यसरी चिन्ने गरेको छौँ। तर परमेश्वर एउटै मान्छे जातिलाई बनाउनु भयो कि उहाँ सँगसँगै हिँड्नुहोस्, उहाँको आज्ञामा हिँड्नुहोस्, उहाँको आज्ञा पालन गरोस् भनेर। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तै म अब अहिले म यहाँ छु होइन, जुन आदर सम्मानहरू तपाईँहरूले दिनुहुन्छ, यदि तपाईँले चिन्नुभएको कारणले मलाई त्यो आदर सम्मान दिनुभयो होइन, यदि मलाई चिन्नुहुन्न थिएन भने, यदि म रातको समयमा 12 बजे 1 बजे तपाईँ घरमा आएर ढकढक गऱ्यो भने के तपाईँहरूले मलाई छिर्न दिनुहुन्छ त? छिर्न दिनु हुँदैन नि त। तपाईँहरूले मलाई चिन्नु हुँदैन होइन, तपाईँहरूले मलाई चिन्नु हुँदैन। तर यो राति राति को आयो, चोर आयो कि क्या भने पुरा त्यो टोलै उठाएर चाहिँ कुटपिट गर्नलाई तयारी पार्नुहुन्छ कि हुँदैन त? हुन्छ नि त। त्यस्तै अब जब तपाईँले मलाई चिन्नु हुँदैन भनेपछि, मलाई तपाईँले तपाईँको घरभित्र पस्न दिनुहुन्न भनेपछि हामीले यदि परमेश्वरलाई चिनेका छौँ भनेदेखि परमेश्वरले उहाँको घरमा तपाईँ हामीलाई लैजानुहुन्छ होला त? लैजानुहुन्छ होला त? पक्कै पनि लैजानु हुँदैन नि त। त्यही भएर परमेश्वरलाई चिन्न आवश्यक छ। जब हामीले परमेश्वरलाई चिन्छौँ, जब हामी परमेश्वरमा भरोसा राख्छौँ भनेदेखि चाहिँ उहाँले चाहिँ हाम्रो निम्ति त्यो अनन्तको मुकुट चाहिँ तयारी पारेर राख्नु भएको छ। त्यो अनन्तको मुकुट चाहिँ हामीले पाउँछौँ यदि हामीले चाहिँ उहाँमा आशा गरौँ, भरोसा गरौँ। र मुक्ति चाहिँ प्रभु येशूलाई चिन्नु नै सबभन्दा पहिलो चाहिँ मुक्ति हो। मुक्ति चाहिँ त्यो हो। र त्यसको निम्ति चाहिँ हामी चाहिँ धैर्य धारण गर्नुपर्ने आवश्यकता छ। र एउटा विश्वासीमा चाहिँ धैर्य धारण हुनु आवश्यक छ। यदि हामीलाई त्यो धैर्य धारण भएन भने हामीलाई माथि आशा हुँदैन। र आशा नभएपछि हामी चाहिँ के त निराशा हुन्छ। तर परमेश्वरको चाहिँ वचनले भन्दछ हामीलाई चाहिँ निराशामा चाहिँ आशा दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर भन्नुहुँदछ। र जब हामी आशा गर्दछौँ, भरोसा गर्दछौँ भने धैर्य धारण गर्दछौँ भने चाहिँ धैर्य धारण गर्ने कुरामा चाहिँ हामीलाई शङ्कै हुँदैन क्या, कुनै कुरामा शङ्का हुँदैन। जब हामीले कुनै कुरा पाउँछौँ भनेर हामीले आशा गर्छौँ भने त्यसमा हामीले शङ्का गर्छौँ त? शङ्का गर्दैनौँ, हामीले चाहिँ पाउँछौँ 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 भनेर पाउँदछौँ। र हामी आज यसरी पर्खाइमा बस्नु चाहिँ त्यो चाहिँ क्रिस्टको पर्खाइमा बस्नु चाहिँ हामी चाहिँ आशामा बस्नु हो। किन आशा चाहिँ एउटा निश्चित छ, निश्चित छ एकदम, त्यो चाहिँ हुन्छ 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 भनेर परमेश्वरको मुक्तिको आशा चाहिँ त्यसमा पुष्टि भएको हुन्छ। कि कसरी भयो त? उहाँले पवित्र आत्मा दिएर हामीलाई गर्नुभएको छ नि। पवित्र आत्मा, पवित्र आत्मा जबसम्म प्रभु येशू उचालिनु भएको थिएन तबसम्म कसैलाई पनि पवित्र आत्मा दिएको थिएन भनेर चाहिँ हामीलाई जीवित वचनहरूले भन्दछ, हामीले हेर्न सक्छौँ। र त्यो चिन्ह चाहिँ के हो त? परमेश्वर आउनुहुन्छ भन्ने चिन्ह चाहिँ के हो त? उहाँले प्रेरितहरूमाथि त्यो पवित्र आत्मा खनाइदिनु भयो। पवित्र आत्माको कारणले गर्दाखेरि उहाँहरूले असाधारण कुराहरू पनि गर्न सक्नुभयो होइन, हरेक कुराहरू शक्ति र सामर्थ्यले पुरा गरिदिनु भयो, आश्चर्यको कर्महरू गर्नुभयो। र त्यो आश्चर्यको कर्महरू आज तपाईँ अनि मैले पनि गर्न सक्छौँ। तर हामीमा त्यो विश्वास हुनु पऱ्यो, त्यो भरोसा हुनु पऱ्यो नि त, प्रभुमा लीन हुनु पऱ्यो। हामीले मुखले मात्रै बडबड बडबड गरेर हुँदैन नि, हामी व्यवहारमा पनि हुनु पऱ्यो। हामी परमेश्वरको चाहिँ हरेक आज्ञामा आज्ञाकारिता भएर हिँड्नु पऱ्यो होइन। अनि उहाँले चाहिँ हामीलाई चाहिँ त्यही पवित्र आत्माको छाप लगाउनु भएको कारणले चाहिँ हामीलाई चाहिँ उहाँ चाहिँ के त बैना। हामीले संसारमा पनि हामीले कसैको जग्गा किन्न जानु पऱ्यो भने हामीले के दिनुपर्छ त? पहिला बैना गर्नु पऱ्यो नि त। जग्गा किन्नलाई बैना दिनु पऱ्यो, थोरै रकम पैसा। उसले भरोसा गर्दैन नि त, पैसा दिएछ यसले किन्छ कि किन्दैन, यसले मलाई यत्तिकै झुलाउँछ यसले भन्छ नि। तर हामीले अलिकति मात्रै पैसा दियो भने ए यसले चाहिँ किन्ने नै रहेछ, त्यही भएर चाहिँ बैना दिएको रहेछ भन्नु भन्छ। त्यस्तै परमेश्वरले चाहिँ के त हामीलाई पवित्र आत्मा दिनुभएको छ। के त? त्यो चाहिँ बैना हो, हाम्रो बैना। हामी चाहिँ आशा गर्छौँ ए हामीलाई त परमेश्वरले पवित्र आत्मा दिनु बैना हो नि त।
अनि मैले के भने त जग्गा किन्ने मान्छेले बैना दिएपछि किन्छ किन्छ भने जस्तै पवित्र आत्मा जब परमेश्वरले हामीलाई दिनुभएको छ भनेपछि परमेश्वरले चाहिँ हामीलाई चाहिँ लैजानुहुन्छ हुन्छ। त्यही कारणले त हामीलाई पवित्र आत्मा दिनुभएको छ। र पवित्र आत्मामा चाहिँ हामीहरू चाहिँ दीनता, धैर्यता, नम्रता, प्रेम, सहनशीलता सम्पूर्ण कुराहरू चाहिँ धारण गरेर बस्नु पर्यो हामी। र त्यो धारण गरेर हामी जब बस्छौँ, आज्ञाकारिता भएर बस्छौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको ठाउँमा लानुहुन्छ भन्ने कुरा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ पुष्टि गर्छ। आशा चाहिँ कस्तो छ, एउटा लङ्गरको रूपमा भन्छ। लङ्गर भनेको तपाईँहरूलाई थाहा छ थाहा छैन? लङ्गर भनेको चाहिँ एउटा चाहिँ गाईको घाँटीमा, गोरुको घाँटीमा बाँधिन्छ नि एउटा लामो त्यो लट्ठी जस्तो लङ्गर। आशा चाहिँ त्यस्तै लङ्गर हो। तिमीहरू चाहिँ लङ्गरको रूपमा चाहिँ धारण गरेर बसिरह भनेर भन्दछ हामीलाई वचनले चाहिँ। लङ्गर आशा चाहिँ हामीले चाहिँ बाँधिराख्नु पर्यो कि प्रभु येशू आउनुहुन्छ। यहाँनिर म वचन पढ्न चाहन्छु। यहाँनिर 2 कोरिन्थी 1:22मा उहाँले हामीमाथि आफ्नो छाप लगाउनु भएको छ र हाम्रो हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। यस्तो अर्को म एफिसी 1:13 पनि हेर्छु। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। र अर्को यहाँनिर एफिसी 1:14मा म पढ्छु। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। हैन, यहाँ चाहिँ पावलले आश्वासन दिँदै यही लेखेको छन् कि परमेश्वरको पवित्र आत्मालाई चाहिँ दुखित नतुल्याऊ, जसमा उद्धारको दिनमा तिमीहरूले छाप लगाइएको छ भनेर। अहिले मैले भने पवित्र आत्मा हामीलाई दिनुभएको छ, किन त छाप लगाउनु भएको छ, किन त त्यो चाहिँ बैना हो हाम्रो कि परमेश्वरले चाहिँ तिमीहरूलाई बैना गरेर राख्नुभएको छ, उहाँ आउनुहुन्छ र उहाँले चाहिँ तिमीहरूलाई चाहिँ लैजानुहुन्छ। त्यसरी चाहिँ तिमीहरू चाहिँ उहाँ नआउन्जेलसम्म चाहिँ धैर्य धारण गरेर बस, हैन, धैर्य धारण गरेर बस। हरेक अवस्थामा चाहिँ, हरेक सङ्घर्षमा, हरेक सामनामा चाहिँ तिमीहरू चाहिँ अटल र धीरज राखेर बस भनेर चाहिँ हामीलाई पावलले हामीलाई चाहिँ सिकाउँदछन्। र पावलले चाहिँ किन भने त, किनकि परमेश्वरले चाहिँ हामीहरूलाई चाहिँ त्यो आशामा भरोसामा बस्न चाहिँ लगाउनु भएको छ। किनकि आशाले चाहिँ के हो त, निराशा बनाउँदैन। र यहाँ अर्को हामी हेरौँ है त, रोमी 5:3 देखि, सरी, रोमी 5:3-5 हेरौँ त, 3देखि 5सम्म। ख्रीष्ट नआउन्जेल संसार असिद्धता र कष्टको स्थान भइरहनेछ। यसर्थ आफूले सामना गर्दै जानुपर्ने सम्पूर्ण सङ्घर्षहरूको बिचमा अटल र धीरज बन्नै पर्छ भनेर भन्छ। यहाँ म पढेर सुनाउँछु। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। आमेन। यहाँ चाहिँ के भन्छ, हामीलाई चाहिँ विश्वासीहरूमा चाहिँ त्यो धैर्य धारण हुनुपर्ने कारण के हो भने चाहिँ त्यो धैर्य धारण हामीलाई चरित्र निर्माण गर्दछ। हामीमा कस्ता खालको चरित्र निर्माण गर्नुपर्दछ भन्ने कुरा हामीलाई सिकाउँदछ। र चरित्रले चाहिँ हामीलाई आशाहरू उत्पन्न गराउँछ भनेर भन्दछ। र आशाले हामीलाई कहिले निराशा बनाउँदैन भन्छ। एउटा असल विश्वासीमा चाहिँ परमेश्वरको त्यो चरित्र झल्किन पर्यो नि त। जबसम्म हामीमा त्यो चरित्र झल्किँदैन, हामीलाई कसैले विश्वास गर्छ त कसैले विश्वास गर्दैन। र जब हामीलाई कसैले विश्वास गर्दैन, कोही पनि परमेश्वरको आउँदैन, कसैले परमेश्वरलाई विश्वास गर्दैन, उहाँको परमेश्वरको प्रतीक झल्किन्छ भने चाहिँ परमेश्वरको महिमा त्यसैमा हुन्छ नि त। भन्छ कि अन्य जातिहरूले पनि ए साँच्चै परमेश्वरको प्रतीक यसमा रहेछ भनेर उनीहरूले ए तिमीहरूले माने परमेश्वरको त महिमा भएको होस् भन्छ। आज यस संसारमा पनि जति पनि विश्वासीहरूलाई अन्य जातिहरूले जति पनि छिछि दूर दूर गरे तापनि उनीहरूको हृदयले चाहिँ के भन्दछ भने यिनीहरू चाहिँ एकदम असल हुन्छ, यिनीहरू चाहिँ परमेश्वरप्रति एकदम निष्ठावान हुन्छ, आँखा चिम्लेर विश्वास गर्दछन्। प्रभु येशू यस संसारमा आउनुभएको थियो र आएर मारिनु भयो, गाडिनु भयो र बिउतेर जानु पनि भयो भनेर आँखा चिम्लेर विश्वास गर्दछन् भनेर चाहिँ आज हरेक धर्मका मानिसहरूले भन्दछन्। परमेश्वर त धर्म हुनुहुन्न, परमेश्वर त धर्म हुनुहुन्न, धर्म त मानिसले बनाए, मान्छेले जाति बनाएको हो नि त। र जातिले चाहिँ सम्पूर्ण के आफ्नो आफ्नो धर्म बनाए। श्रीकृष्ण भनेर जुन हिन्दूहरूले भन्छ नि, कृष्णले पनि के भन्छ, तिमीले चाहिँ आफ्नो कर्मको फलले चाहिँ तिमीले चाहिँ मुक्ति पाउँदैनौ भनेर भनेको छन् भनेर त्यहाँ लेखेको छ भनेर भन्छ। तिमीले चाहिँ संसारमा जति कर्म गर, जति दान धर्म, जति जेसुकै गर, तिमीहरूले मुक्ति पाउँदै पाउँदैनौ भनेर भनेको छ। यदि कर्मले मुक्ति पाउने हो भनेदेखि हामीभन्दा आउने अगाडि कति काम गरे, कति दान पुण्य गरे, खै कसैले के गरेन, कति पण्डितहरू भए तिनीहरूले मुक्ति पाए त पाएनन्। चर्चा गर्नेछौँ। र भन्नु खोजेको अर्थ चाहिँ के हो त, हामीले चाहिँ यो संसारमा जति काम गरे पनि, दान पुण्य जे गरे पनि, तीर्थयात्रा जहाँ डाँडा काँडा गए पनि त्यसले चाहिँ हामीलाई चाहिँ मुक्ति दिँदैन। हामी त्यो बलि चढाएर चाहिँ हामीले चाहिँ पाप क्षमा हुँदैन। त्यसको निम्ति प्रभु येशूमै हामी चाहिँ विश्वास गर्नु पऱ्यो, अटल रहनु पऱ्यो। र हामी चाहिँ जसले चाहिँ पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा लिएको छौँ, उहाँ चाहिँ त्यो व्यक्तिले चाहिँ त्यो अनन्त जीवन प्राप्त गर्दछ भन्छ। कसरी त पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा लिने बित्तिकै मुक्ति पाइन्छ त? त्यो होइन, तर त्यो चाहिँ एउटा विधि हो परमेश्वरले, जुन चाहिँ प्रभु येशू स्वयंले पनि लिनुभएको थियो। त्यो चाहिँ आफूलाई धुने कुरा हो। हामीलाई हरेक पापहरूबाट छुटकारा, हामी चाहिँ अब चाहिँ मऱ्यौँ है, हामी चाहिँ उहाँको नाममा मऱ्यौँ। जो मृतक छ उसले यो संसारको कुराको अभिलाषा राख्दछ र राख्दैन नि त। मरेको व्यक्तिले के कुराको आशा राख्दछ? राख्दैन। हामी विश्वासीहरू पनि उहाँमा मरेका हौँ भनेपछि हामीले त्यो संसारको अभिलाषाहरू, हामीले धन सम्पत्तिहरू, यो अभिलाषाहरू केही पनि राख्दैनौँ। यो मूर्ति पूजा, व्यभिचार हामी केही पनि जान्दैनौँ। हामी चाहिँ प्रभु येशू जस्तै सिद्ध हुन चाहन्छौँ भनेर हामी चाहिँ बत्तिसमा लिँदछौँ। र बत्तिसमा चाहिँ त्यो एउटा पहिलो खुड्किलो मात्रै हो। हामी भर्ती हुन जाँदाखेरि, आर्मीमा भर्ती हुन जाँदाखेरि हामी चाहिँ भर्ती भयौँ है भन्ने कुरा मात्रै हो। भर्ती भएर चाहिँ हामी भर्ती हुने बित्तिकै हामीले मेडल पाउँदैन, तकमा पाउँदैन, पेन्सिल पकाएर थुत्तै निस्किन पाउँदैनौँ। त्यहाँ गइसकेपछि गर्ने कार्यहरू थुप्रै छन्। त्यो त एउटा विधि हो कि प्रभुको नगरमा हामी चाहिँ प्रवेश गरेको छौँ। र त्यहाँ नगरमा प्रवेश गरेपछि त्यो ठाउँ पाउनुको निम्ति, त्यो परमेश्वरको नजिक जानुको निम्ति होइन, जसरी अफिसरको नजिक पुग्नुको निम्ति, अफिसरको प्यार हुनुको निम्ति हामी के के काम गर्नुपर्छ त सैनिकले होइन, भर्ती भएपछि। त्यस्तै हामी चाहिँ प्रभु येशूका चाहिँ हामी चाहिँ के हो त, योद्धाहरू हौँ। हामी उहाँको नजिक जानुको निम्ति चाहिँ उहाँले भन्नुभएको अनुसारको कामहरू हामीले गर्नु पऱ्यो। हामीमा त्यो व्यवहारमा झल्किनु पऱ्यो, प्रेम हामीमा हुनु पऱ्यो, धैर्य धारण हुनु पऱ्यो। आज हामीमा त्यही प्रेम नभएको कारणले गर्दा हामी परमेश्वरलाई चिनेको छैनौँ। जसले परमेश्वरलाई चिन्छ होइन, त्यसमा प्रेम हुन्छ। हामीलाई थाहा छ 1 कोरिन्थीको 13:1 देखि हामीले तलसम्म हामीले हेर्ने हो भने प्रेम त्यही भन्छ। यदि मानिसहरूले बोल्ने र स्वर्गदूतहरूले बोल्ने भाषा म बोल्दछु होइन, तर ममा प्रेम छैन भने म चाहिँ ट्याङ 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 बज्ने घन्टी मात्रै हुन्छ, छ्याङ छ्याङ झ्याली, तपाईँलाई थाहा छ नि, झ्याली छ्याङ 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 गर्ने त्यस्तै मात्रै हुन्छ। तर ममा प्रेम छैन भनेदेखि केही पनि छैन भनेर वचनले हामीलाई सिकाउँदछ। र जसमा प्रेम हुन्छ सहनशील हुन्छ, त्यसले डाहा गर्दैन, निन्दा गर्दैन, खराबी सहँदैन, खराबी पनि रुचाउँदैन, तर हरेक कुराको चाहिँ त्यसले विश्वास गर्छ, पत्यार गर्छ भनेर भन्छ नि। त्यसरी नै आज हामी चाहिँ प्रभु येशूमा छौँ भने चाहिँ हामीमा प्रेम छ। परमेश्वर स्वयं प्रेम हुनुहुन्छ नि त, र हामीमा त्यो प्रेम छ भने हामी पनि एक अर्कामा चाहिँ हामी त्यो प्रेम बाँड्छौँ होइन, त्यो प्रेम बाँड्छौँ। त्यो प्रेमकै कारणले चाहिँ हामी परमेश्वरमा चाहिँ आशावादी भएर हामी बस्छौँ, भरोसा गरेर बस्दछौँ। र उहाँले चाहिँ हामीलाई चाहिँ एक दिन चाहिँ हामीलाई यसरी नै आएर चाहिँ उहाँले चाहिँ पुनरुत्थान जब चाहिँ उहाँले गर्न आउनुहुन्छ त्यो दिन चाहिँ हामी मुक्ति पाउँछौँ पाउँछौँ भनेर बस्छौँ। त्यो समयमा हामी त सुतिसकेका हुन्छौँ होला प्रभुमा, तर चाहिँ मरेकाहरू चाहिँ उठाइ लैजानेछन् भनेर हामीलाई जीवित वचनले भन्छ, मरेकाहरू उठाइ लैजानेछन्। र त्यो समय चाहिँ मानिसहरूले, अन्य जातिहरूले जसले परमेश्वरलाई भरोसा गरेका छन् उनीहरूले पनि आफ्नो स्वयं आँखाले देख्नेछन् भनेर भन्छन्। जब परमेश्वरको त्यो समय आउँछ होइन, उहाँले मानिसहरूलाई उठाइ लैजानु हुँदै सबैले देख्नेछन् र त्यो देखेर चाहिँ ती मानिसहरूले सम्म पनि महिमा गर्नेछन् र उहाँमा विश्वास गर्नेछन् भनेको छ। कोही कोहीले मात्रै भनेको छन्, सबैले होइन, कोही कोहीले विश्वास गर्नेछन् भनेर भन्छ नि। त्यस्तो हुँदासम्म पनि विश्वास गर्दैन भनेर जीवित वचन भन्छ। मानिसहरू कति पापी छन् त होइन त, मानिसमा कति पाप छ त, यो पाप चाहिँ कहाँबाट आयो त? दुष्ट दियाबलसले नै घुसाएको हो नि त होइन। सुरुमै जब परमेश्वरले चाहिँ आफ्नै स्वरूपमा मानिस बनाउनु भयो आदमलाई, र आदमबाट हव्वा बनाउनु भयो, राम्रो बगैँचामा राखिदिनु भयो होइन। त्यतिखेर मान्छेलाई केही कुराको चिन्ता फिक्रीहरू केही हुँदैन थियो। त्यस्तो अवस्थामा होइन परमेश्वरले स्वतन्त्रता दिनुभयो नि। तर स्वतन्त्रताले चाहिँ के ल्याउँदो रहेछ त? पाप ल्याउँदो रहेछ। आज हामीहरू पनि स्वतन्त्रता पाइएको छैन, फ्रिडम पाएको छैन भनेर हामी चाहिँ एकदम कुम्चेर बस्छौँ नि। तर स्वतन्त्रताले चाहिँ पापतिर चाहिँ धकेल्दो रहेछ। जब हामीमा स्वतन्त्रता हुन्छ, हामीलाई मन लागेको कुरा गर्छौँ, अरूको कुरामा हामी अरूको अन्डरमा बस्नै चाहँदैनौँ। त्यो भएपछि अन्डरमा बस्न नचाहेपछि हामी चाहिँ के त, हामीलाई त ल नि त जा जेसुकै गर भन्ने छोडेर चाहिँ हामी खुल्ला खुल्ला साँडेले के गर्छ, अरूको बाली नाली सबै खाइदिन्छ नि त, त्यसलाई कसले रोक्ने? तर अनि अन्त्यमा चाहिँ त्यसले दण्ड भोग्नुपर्छ कि पर्दैन? त्यसलाई कसैले कुट्छ कि पिट्छ कि मार्छ कि काट्छ, त्यसको दण्ड हो। त्यसरी चाहिँ के हो त, यदि हामी परमेश्वरको सन्तान हो भने चाहिँ हामीमा चाहिँ के हुनु पर्यो त, दृढ भरोसा हुनु पर्यो, आशा हुनु पर्यो, आशावादी हुनु पर्यो र परमेश्वरमा चाहिँ भरोसा गरेर चाहिँ उहाँ चाहिँ हाम्रो निम्ति हुनुहुन्छ, आउनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ मुक्ति दिनुहुन्छ भनेर चाहिँ हामी बस्छौँ भने आशा चाहिँ त्यही हो, नदेखेको कुराहरू दिन्छु भनेर। जसरी अब्राहमलाई चाहिँ प्रतिज्ञा गर्नुभएको देशमा लैजानु भयो नि त, उसले नदेखेको ठाउँमा कहाँ कहाँ कहाँको त्यो घुमन्ते मान्छेलाई कहाँबाट कहाँ लैजानु भयो, सारा जातिको पिता बनाउनु भयो। अब हामीले त्यस्तै हेर्ने भने बाइबलमा धेरै कुराहरू छन्। अब मोसालाई पनि होइन त 40 वर्षसम्म चाहिँ लाग्यो परमेश्वरलाई पछ्याउनलाई, तर उसले प्रतिज्ञा गरेको देशमा जान पाए त सानो एउटा गल्तीको कारणले गर्दाखेरि कनान देशमा प्रवेश गर्न पाएन। आज हामीहरूले पनि परमेश्वरमा छौँ, परमेश्वर सबै आज्ञाकारिता गरेका छौँ भनेर हामी हिँडेछौँ, तर हामीमा चाहिँ एउटा सानो मात्रै कुरा छिस्को छिर्यो भने हामी त्यसबाट हामी वञ्चित हुन्छौँ। र त्यो कुरा के हो त, हामीमा त्यो घमण्ड अहङ्कार हामीमा हुनु भएन। त्यो कुराले चाहिँ आशालाई चाहिँ निराशामा परिवर्तन गरिदिन्छ। तर हामीमा चाहिँ प्रेम छ भने चाहिँ हामीलाई चाहिँ त्यो प्रेमले चाहिँ हामीलाई चाहिँ विश्वास जगाउँछ, दृढ भरोसा जगाउँछ, आशा दिन्छ। त्यसले चाहिँ हामी आशावादी हुनुपर्दछ। हामीलाई अब थाहा छ, बाइबलमा यहाँ भन्दछ, हामी एउटा लास्ट एउटा हेरौँ वचन, त्यसपछि हामी वचनलाई यहीँ राख्नेछौँ। यहाँ के भनेको छ भने एउटा विश्वासी र बुद्धिमान नोकरको एउटा दृष्टान्त म हजुरहरू समक्ष राख्न चाहन्छु। मत्ती 24:45 र 46मा होइन, यहाँनिर लेखेको छ, यहाँनिर विश्वासी र बुद्धिमान नोकर को हो जसलाई त्यसको मालिकले आफ्ना परिवारका चाकरहरूलाई ठिक ठिक समयमा खान दियोस् भनी खटाएको हुन्छ। त्यो नोकर धन्य हो जसलाई मालिक आउँदा त्यसै गरिरहेको भेटाउनेछ। आमेन। यहाँ चाहिँ विश्वासी र बुद्धिमान नोकर को हो भनेर भन्दछ। यहाँनिर विश्वासी र बुद्धिमान नोकर को हो, त्यो हामीले आफूले आफूलाई तुलना गर्न सक्दछौँ। विश्वासी नोकर हामीहरूलाई थाहा छ, सुनको सिक्काको दृष्टान्त, एउटा मालिकले परदेश जाँदा एउटालाई 10, एउटालाई 5, एउटालाई 3 दिएर पठाएको हुन्छ। 10 हुनेले 20 बनाउँछ, 5 हुनेले 10 बनाउँछ। तर जसलाई चाहिँ कम दिएको छ उसले चाहिँ लगेर जमिन मुनि गाडिराख्छ। अनि जो मालिक आउँदाखेरि चाहिँ सबैबाट त्यो पाउँदाखेरि त्यो जसलाई थोरै दिएको छ उसलाई नदिएपछि मालिक त रुष्ट हुन्छ त्यो व्यक्ति। तैँले चाहिँ जान्नु पर्दैन थियो, मैले यस्तो सोध्छु भनेर किन खारिस्, तैँले किन गाडिस् त्यसरी, त्यो जोसँग धेरै छ त्यसलाई हो त दे, विश्वासी भएन नि त होइन। तर जो चाहिँ विश्वासी भयो उसलाई चाहिँ अझ बढी दिनेछ भनेर चाहिँ त्यो दृष्टान्तले हामीलाई सिकाउँदछ। र बुद्धिमानी नोकर चाहिँ को हो भनेर भन्दछ त, जसले मालिक परदेश गएको बेला पनि उसले अराइरहेको कुराहरू सब काम गरोस् भनेर भन्छ नि, बुद्धिमानी नोकर त्यो हो। किनकि मैले यस्तो गरेँ भने त मालिकले मलाई चाहिँ स्याबासी दिनेछन् भनेर उसले चाहिँ गर्दछ नि त। उसले अब यदि मालिक छैनन् आउन बियालो गर्छन् भनेर कुट्न पिट्न थाल्यो भने त त्यो कुट्दै गरेको बेला मालिक आयो भने के होला त त्यसको हालत भन्नु त। त्यस्तै हामीहरूलाई पनि जुन त्यो आज्ञा दिएको छ, जुन आशा दिएको छ, हामी त्यो आशामा विश्वासमा भरोसामा बस्नु पर्यो। र त्यो अवस्थामा हामीहरू हिँड्दै गर्दा हामीमा धेरै कष्टहरू आइपर्लान्, हामीमा धेरै दुःख आइपर्लान्, पीडा आइपर्लान्, हरेक किसिमको। मैले अघि नै भने आर्थिक अवस्थाले आउन सक्छ, हाम्रो स्वास्थ्यमा आउन सक्छ, परिवारमा आउन सक्छ, जस्तो सुकै अवस्थामा पनि हामी चाहिँ दृढ भरोसामा हामी बस्यौँ भने चाहिँ परमेश्वर अकस्मात आउनुहुँदा चाहिँ हामीलाई के फेला पार्नुहुन्छ उहाँले चाहिँ हामीलाई चाहिँ ए मेरो छोरा चाहिँ मैले भनेको काममा चाहिँ अडिग भएर आज्ञाकारिता भएर हिँडेको रहेछ भनेर परमेश्वरले सेवासी दिनुहुन्छ। त्यो हाम्रो सेवासी भनेको के हो त? हाम्रो अनन्तको मुकुट हो। हाम्रो शरीर त माटोबाट बनेको, माटीमै जान्छ, तर हाम्रो आत्मा त सधैँ रहिरहन्छ नि त। परमेश्वरमा जसले भरोसा गर्दछ, जसले विश्वास गर्दछ, जसले प्रभु येशूलाई चाहिँ आफ्नो चाहिँ के अरे मुक्तिदाता ठान्दछ भने चाहिँ त्यो व्यक्तिले चाहिँ परमेश्वरको नगरमा चाहिँ बास पाउँछौँ ठाउँ पाउँछ। चाहिँ हामी चाहिँ प्रभुमा चाहिँ अघि बढ्नु पर्यो र परमेश्वरको नजिक हुनुको निम्ति चाहिँ हामीले चाहिँ सानोभन्दा सानो विश्वास हुनुपर्छ। रायोको दाना जति विश्वास भयो भने पनि हुन्छ भन्छ नि वचनले। तर आज हामीमा रायोको दाना जति विश्वास चाहिँ सधैँ नभएर त होला नि त, होइन? सानो एउटा कुराले हावाले हामीलाई हल्लाइदिन्छ, हावाले हामीलाई हल्लाइदिन्छ। तर हामी चाहिँ हावाले हल्लियो भने, हामी भुइँमा पछाऱ्यो भने चाहिँ हाम्रो चाहिँ जीवन चाहिँ छैन, हामी चाहिँ नर्कमा बास हुन्छौँ। तर यदि हामीले परमेश्वरलाई चाहिँ विश्वास गऱ्यौँ, उहाँमा आशा राखेर चाहिँ उहाँकै इच्छामा योजनामा हामीहरू हिँड्यौँ भने चाहिँ, उहाँको उद्देश्य पुरा गर्न हिँड्यौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ अनन्तको मुकुट दिनुहुन्छ। र आज हामीले चाहिँ भरोसा राखेको परमेश्वरमा चाहिँ सधैँभरि नै यसरी भरोसामा विश्वासमा हिँडौँ। यहाँहरूलाई संक्षिप्तमा मैले भनिहालिदिएँ कि आशा चाहिँ नदेखेको कुराको हो, जुन कुरा पाइएको छैन त्यो कुरा चाहिँ हामी पाउनेछौँ भनेर चाहिँ हामी आशा गर्नु हो, भरोसा गर्नु हो, विश्वास गर्नु हो। र हामीले चाहिँ यसरी नै आशा र भरोसामा राखेर बसेर चाहिँ सधैँभरि चाहिँ परमेश्वरलाई महिमा दिउँ, प्रशंसा दिउँ र उहाँकै आज्ञामा आज्ञाकारिता भएर हिँडौँ भन्ने चाहिँ म यहाँलाई उत्साह दिन चाहन्छु। र आजको वचन पनि म यहीँ राख्न चाहन्छु। आशा छ हजुरहरूले बुझ्नुभयो होला भनेर म विश्वास गर्दछु र प्रार्थना गरेर म यहाँबाट छुट्टिनेछु। हुन्छ, हामीहरू सबैसँगै प्रार्थना गर्नेछौँ। जीवित अनि दयालु परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद चढाउँदछु। आजको जुन वचन प्रभु तपाईँले मेरो मुखबाट प्रभु बोल्न लगाउनु भयो, प्रभु बोल्ने म भए तापनि प्रभु स्वयं तपाईँ हुनुहुन्छ भन्ने कुरा म विश्वास गर्दछु। र यो वचनले प्रभु हामीहरूको जीवनमा मार्गदर्शन हुन सकेको होस् र सधैँभरि प्रभु तपाईँमै आशा राखेर विश्वास र भरोसा राखेर प्रभु हिँड्नको निम्ति हामीलाई पवित्र आत्मामा हामीहरूलाई डोराउनु भएको छ भनेर हामी विश्वास गर्दछौँ। र प्रभु आजको यो सुन्दर दिनको निम्ति प्रभु म तपाईँलाई धन्यवाद चढाउँदै यो बिन्ती प्रार्थना प्रभु परमेश्वरका हातमा राख्दै आशिष माग्छु येशूको नाउँमा, आमेन।